शिलापत्र.com को एनपीएल विशेष कार्यक्रम एनपीएल अफ the पिचमा स्वागत छ। आज फेरि नयाँ अङ्कको साथ उपस्थित भएका छौँ। यो अङ्कमा हामी ग्राउन्डभित्रको रेकर्डको बारेमा कुरा गर्दैनौँ, खेलाडीको बारेमा कुरा गर्दैनौँ, टिमको बारेमा कुरा गर्दैनौँ, एनपिएलसँग रहेर नै हामी कुराकानी गर्नेछौँ। यो नेपालको one of the biggest sporting इभेन्टको बारेमा नै चर्चा गर्नेछौँ, त्यसमा नै निहित रहेर हामी कुराकानी गर्नेछौँ, त्योभन्दा अलिक बेग्लै पाटोमा कुराकानी गर्नेछौँ। र यस विषयमा कुरा गर्नको लागि आज मसँग एकदमै वरिष्ठ विशिष्ट हस्ती हुनुहुन्छ, जसले आफ्नो अमूल्य समय नेपाली स्पोर्ट्सलाई कसरी अगाडि बढाउने, कसरी अन्तर्राष्ट्रिय जगतमा चिनाउने भन्ने विषयमा अहोरात्र खटिराख्नु भएको छ। आज हामी त्यस्तो व्यक्तिसँग कुराकानी गरिरहेका छौँ जसलाई हामी कलमजीवी भन्ने गर्छौँ, अर्थात् एआइपिएस एसियाका ट्रेजरर, एनएसजेएफका फर्मर प्रेसिडेन्ट, बीबीसीमा कार्यरत हुनुहुन्छ निरञ्जन राजवंशी। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सचिनजी।
जस्तो तपाईँले नेपाली स्पोर्ट्सको विगत देख्नुभएको छ, अहिले वर्तमानमा जिउँदै हुनुहुन्छ, विगत र वर्तमानसम्म आइपुग्दाखेरि कति इनर्जीमा कतिको अन्तर पाउनुभएको छ?
अब पत्रकारिता पेसा मुख्य भए हुनाले हैन, र नेपाली खेलकुदलाई हामीले पुरानो समयदेखि नै हेरिरहेको हुनाले चाहिँ यो इनर्जी चाहिँ स्पोर्ट्स एउटा यस्तो इभेन्ट हो जहाँ चाहिँ इनर्जीको कहिले पनि कमी हुँदैन कि। र जति पनि अब नेपालमा जसरी खेलकुद अगाडि बढ्दै गयो, जसरी विकासको लाइन समाउँदै गयो नि, हाम्रो इनर्जी पनि त्यसरी नै अगाडि नै बढिरहेको छ, घटेको छैन।
जस्तो तपाईँले धेरै इभेन्टहरू हेर्नुभएको छ र त्यहाँ देखिएको इनर्जी र अहिले एनपिएलमा जुन इनर्जी देख्नु भएको छ अर्गनाइजरहरूको, त्यसमा पनि केही चेन्जेसहरू देख्नु भएको छ एउटा सञ्चारकर्मीको आँखाबाट?
विगतमा के हुन्थ्यो भन्दाखेरि नेपाली स्पोर्ट्स चाहिँ प्योरली एउटा चाहिँ इन्टरटेनमेन्ट र त्यसको बेस भनेको चाहिँ सोसाइटी, र त्यो सोसाइटीमा पनि जहाँ चाहिँ व्यापार होइन कि भावना जोडिएको हुन्थ्यो। फुटबलको कुरा गर्ने हो भने अब आरसिटीले फुटबल खेल्दाखेरि आरसिटी भन्ने एउटा समूह, त्यो टोल होइन, तिनीहरू इन्भल्भ हुन्थ्यो। एनआरटी भनेपछि न्यु रोडको टिम इन्भल्भ हुन्थ्यो। त्यो जनताहरूको चाहिँ भावना गाँसिन्थ्यो पहिला। र अहिले समयक्रममा जुन परिवर्तनहरू हुँदै आएर एनपिएलसम्म पुग्दाखेरि चाहिँ अब स्पोर्ट्स चाहिँ बिजनेस भयो, व्यापार भयो होइन, र यसमा चाहिँ भावना भन्दा पनि पैसाहरू जोडियो होइन, र त्यसले नाफा दिन सक्छ कि सक्दैन भन्ने कुराहरू जोडियो। यी विषयहरू भनेको समयक्रममा चाहिँ वर्ल्ड स्पोर्ट्समा चाहिँ अत्यन्त आवश्यक हो। भावनाले मात्र चाहिँ खेलकुद चल्दैन, यसको लागि यहाँ पैसा इन्भल्भ हुनुपर्छ, यसमा व्यापार हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ ठुलो चेन्जेस हो जुन चाहिँ आवश्यक नै छ।
जस्तो अब हाम्रो क्षेत्रकै कुरा गरौँ न, जर्नालिजममा आएको एउटा क्रान्ति, इभोल्युसनको कुराकानी गरौँ। यो कुराकानी गरिराख्दाखेरि चाहिँ पहिला तपाईँहरूले म्याच रिपोर्ट्स प्रिन्टमा भेट्थ्यौँ या त फेरि अडियोको थ्रुबाट भेट्थ्यौँ। अहिले आएर चाहिँ टोटली लाइभ स्ट्रिमदेखि लिएर आएर डिजिटल पोर्टल्सहरूमा या त भनौँ इन्स्ट्यान्ट अपडेटहरू एकदमै धेरै पाइरहेको हुन्छौँ। यो सबै इभोल्युसनहरू, चेन्जेसहरू देखिराख्दाखेरि चाहिँ तपाईँले यसमा पोजिटिभनेस पाउनुभएको छ या त फेरि स्टिल हामीले केही कुरा चाहिँ ल्याक गरिरहेको छौँ भन्ने लाग्छ?
अब पछिल्लो समय वर्ल्डकै चाहिँ जर्नलिजमको कुरा गर्ने हो भने चाहिँ के फरक पायौँ भन्दाखेरि जर्नलिजम अब चाहिँ प्रिन्ट मिडियामा अथवा चाहिँ कुनै एउटा पत्रिकामा जुन विगतमा हामी गर्थ्यौँ, स्कोर कार्ड हेरेर हामी टुनी खेलमा पुग्थ्यौँ नि, टुनी खेलमा पुगेर स्कोर कार्ड लिएर आएर समाचार बनाउने र भोलिखेरको पत्रिकामा प्रकाशित हुने, त्यो एउटा समय थियो। र अहिले त न्यू मिडिया है, डिजिटल, एभ्रिथिङ is digital हो। यस्तरी रेभोल्युसन भयो कि पछिल्लो समय वर्ल्डमा भएका ठुला ठुला परिवर्तनमा चाहिँ एउटा प्रमुख चेन्जेस भनेको चाहिँ मिडियामा भएको छ। र त्यो यस्तो एउटा चेन्ज हो कि यस्तो एउटा रेभोल्युसन हो कि होइन, जसले चाहिँ समय सँगसँगै पत्रकारिता गर्नेहरूलाई चाहिँ ठुलै च्यालेन्ज दिएको छ। यो चाहिँ ठुलो नै च्यालेन्ज हो होइन, जसमा चाहिँ हुन्छ नि अब विगतमा चाहिँ एउटा प्रहरीमा चाहिँ जागिर खाने हो भने बढ्दै बढ्दै आइजिपीसम्म हुन्छ नि, पत्रकारितामा चाहिँ त्यो छैन हो। पत्रकारितामा यसरी चेन्जेस भयो कि होइन, पुरानाहरू चाहिँ पुराना नै भयो जस्तो होइन, मोनो टाइपको होइन, अब चाहिँ स्टेरियो आयो, अब चाहिँ डिजिटल आयो कि त्यो च्यालेन्जसँग चाहिँ अहिलेका पत्रकारहरू जो पुराना थिए उनीहरू जुझ्नुपर्ने अवस्था चाहिँ छ।
लाइक हामी जहिले पनि तारिफ गर्नु पऱ्यो भने कुनै पनि एउटा इभेन्ट सक्सेस हुँदा कि अर्गनाइजरको गर्छौँ या त फेरि त्यसमा सम्मिलित प्लेयरहरूको बारेमा कुराकानी गरिरहेको हुन्छौँ। तर एनपिएल जस्तो इभेन्टहरू जसलाई ब्रान्ड बनाउनको लागि चाहिँ जर्नालिस्टहरूले जसरी हेल्प गरिराख्नु भएको छ, मिडियाले जसरी हेल्प गरिरहेको छ होइन, अब तपाईँलाई के लाग्छ मिडियाको भूमिका कतिको रहला कि एनपिएललाई जसरी ग्लोबल ब्रान्ड बन्दै गइरहेको छ यसको सर्भाइभलको लागि, कमर्सियल्ली यसलाई सुपरहिट बनाउनुको लागि, ब्लकबस्टर बनाउनुको लागि मिडियाको रोल के कस्तो रहला?
मिडियाको रोल त प्रमुख नै छ होइन, प्रमुख देखिएको पनि छ। र यसमा अरू चेन्जेस थप्नुपर्ने कुरा के छ भन्दाखेरि अब चाहिँ जुन फ्रेन्चाइज मालिकहरू छ नि, आठवटा टिमका मालिकहरूले नै त्यसलाई ब्रान्डिङ गर्ने एउटा चलन पनि आयो। तपाईँ हामी हेर्न सक्छौँ मैदानमा होइन, जुनसुकै टिम खेलिरहेको छ भने त्यही टिमको एउटा सोसियल मिडियाहरू त्यहाँ एक्टिभ भएर आउँछ। आयोजक क्रिकेट सङ्घको कुरा गर्ने हो भने क्रिकेट सङ्घले पनि त्यसलाई ब्रान्डिङ गरेर आउँछ होइन। र जुन प्रोफेसनल मिडियाहरू यहाँ इन्भल्भ भएको छ नि, त्यो सबै प्रोफेसनल मिडियाहरूले पनि एनपिएलको जुन ब्रान्ड छ, ग्लोबल ब्रान्ड बन्ने क्रममा छ र नेपालको एउटा यस्तो एउटा स्पोर्ट्स जुन स्पोर्ट्सले चाहिँ नेपाललाई चिनाउँछ। नेपालमा कस्तो चिज जरुरी छ भन्दाखेरि एउटा न एउटा यस्तो खेल चाहिन्छ जुन खेलले चाहिँ त्यो देशको खेलकुदलाई अगाडि बढाओस् र क्रिकेटले र एनपिएलले चाहिँ त्यो रूप लिइरहेको छ। 75% बढी स्पोर्ट्सको कुरा गर्ने हो भने अहिले एनपिएलको, नेपाल क्रिकेटको, नेपाली नेसनल टिमको पर्फर्मेन्सको कुराहरू आउँछ। त्यो भए हुनाले त्यो ब्रान्डलाई अगाडि बढाउने क्रममा चाहिँ मिडियाहरूले पनि मलाई लाग्छ एकदमै पोजिटिभली, एकदमै राम्रो तरिकाले चाहिँ साथ दिएको छ, जहाँ चाहिँ सकारात्मक कुराहरूको बढी चर्चा भइरहेको छ।
जस्तो अहिले तपाईँले कुरा गर्नुभयो नि, कुरा उठाउनुभयो, जस्तो क्यानको आफ्नै मिडिया, सोसियल मिडिया हेर्ने टिम छ, टिमहरूको फ्रेन्चाइज टिमहरूको आफ्नो आफ्नै छ, त्यो सबै गरिराख्दाखेरि चाहिँ फेरि उनीहरूको निहितमा रहेको त्यो एउटा एजेन्सी चाहिँ अलिकति बायसनेस पनि त देखाउँछ होला नि त फेरि अर्को अर्को टिमसँग।
त्यो बायसनेसलाई अब कन्ट्रोल गर्ने चाहिँ प्रोफेसनल मिडियाहरू हुनसक्छ होइन। अब ग्लोबल ब्रान्ड कस्तो भयो भन्दाखेरि अहिले तपाईँ जुनसुकै ठुला ठुला इन्टरनेसनल इभेन्टहरू हेर्ने हो भने होइन, सबै त्यो सँग सम्बन्धित चिजले नै चाहिँ आयोजकले नै कन्ट्रोल गरेर हामी पाउँछौँ। यति चिज हामी बाहिर दिने, यति चिजसम्म मात्र दिने, कन्ट्रोल पुरै इन्टरनेसनली नै यस्तो हुन थाल्यो कि अब मिडियाको चेन्जेस जुन हामीले भर्खरै कुरा गऱ्यौँ, मिडियाको ठुलो एउटा यस्तो चेन्ज हो कि जहाँ आयोजकलाई अब म यति कुरा अब दिएँ मलाई पुग्छ, यति चिजसम्म बाहिर गयो भने चाहिँ मेरो यो इभेन्ट चाहिँ सक्सेस हुन्छ, म यहाँबाट अर्न गर्छु भन्ने चाहिँ त्यो लेभलको पोलिसी बनिसक्यो। तपाईँ हामीले थुप्रै गेमहरू चाहिँ इन्टरनेसनल हेर्ने हो भने उनीहरूले फोटो खिच्न पाउँदैन भने चाहिँ पाएन प्रोफेसनल मिडियाले, भिडियो खिच्न पाउँदैन भने चाहिँ पाएन भने चाहिँ यसरी यो चाहिँ वर्ल्डको स्पोर्ट्सलाई चाहिँ यसरी बाँध्न थाल्यो कि यति भइसकेपछि पुग्छ भन्न थाल्यो कि। तर त्यहाँनिर चाहिँ उनीहरूले गर्न खोजेको नियन्त्रण भनेको चाहिँ हाम्रो नेगेटिभ कुराहरूलाई हामी किन बाहिर देखाउने, यति चिज देखाउँछु भन्ने सम्मको अवस्था आइसक्यो। नेपालमा चाहिँ त्यो अहिलेसम्म आइसकेको छैन होइन। तर त्यो कुरालाई चिर्नको लागि चाहिँ प्रोफेसनल मिडियाहरूले चाहिँ इन्भल्भमेन्ट भएन भने चाहिँ तपाईँलाई भने जस्तै फेक मिडिया होइन, वान साइडेड न्युजहरू, राम्रो चिजहरू र जुन आवश्यक चिजहरू चाहिँ पछाडि पर्न सक्ने एउटा चाहिँ खतरा चाहिँ छ।
त्यो अहिले बाहिर ल्याउनुको लागि नेपाली मिडियाहरूले त्यो रिस्क उठाउन सक्छन् होला जस्तो लाग्छ तपाईँलाई?
सक्छ, उठाउन सक्छ होइन। तर अब समय, परिस्थिति र अहिले जुन किसिमले नेपाली स्पोर्ट्स बढिरहेको छ त्यसमा चाहिँ भर पर्छ जस्तो मलाई लाग्छ। किनकि होइन, एनपिएल जुन किसिमले अहिले चाहिँ ब्रान्ड बनिरहेछ नि, त्यो हिसाबमा सरकारले जसरी सहयोग गरिरहेको छ होइन, त्यसमा लाग्ने चाहिँ स्पोन्सरहरूले जसरी सहयोग गरिरहेको छ र जसरी खेलाडीहरूको पर्फर्मेन्स अगाडि बढिरहेको छ नि, त्यो अवस्थामा अहिले नेपालमा यस्तो एउटा ब्रान्ड बन्यो जुन चाहिँ ग्लोबल्ली चाहिँ ग्लोबल आइसिसी भनौँ न, क्रिकेट नेसन त्यसरी चलिरहेछ भने त्यहाँनिर चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ पोजिटिभ मेसेजले अहिले चाहिँ त्यसलाई दोहोऱ्याइरहेको हामी देख्न सक्छौँ होइन। स्थिति सधैँ त्यस्तो नहुन सक्छ र त्यो कुरामा चाहिँ अहिले मैले भर्खरै भने जस्तै चाहिँ प्रोफेसनल मिडियाहरू, प्रोफेसनल मिडिया भन्ने कुरामा पनि फेरि धेरै क्वेसनहरू छ, तर प्रोफेसनल मिडियाहरू जुन ब्रान्डको रूपमा चाहिँ नेपालमा इस्टाब्लिस छ, ती मिडियाहरूले चाहिँ यसमा चाहिँ भूमिका निभाउन सक्छ।
जस्तो हामीले देखेको छौँ होइन, विभिन्न लिगहरूमा चाहिँ, ठुल्ठुला लिगहरूमा चाहिँ कुनै एउटा प्लेयरलाई हिरो बनाउने काम या त फेरि त्यसलाई चाहिँ माथि लिएर जाने काम, उसलाई एउटा ब्रान्ड बनाउने काममा चाहिँ मिडियाहरू एकदमै धेरै अगाडि भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ उनीहरूले उसको स्ट्याट मात्रै, प्रोफेसनल स्ट्याटको मात्रै कुरा गर्दैन, उनीहरूले रन विकेटको मात्रै कुरा गर्दैन होइन, उनीहरूले कुरा गर्दाखेरि चाहिँ उसको लाइफ स्टोरीको बारेमा कुरा गरिरहेको हुन्छ। एक खालको उनीहरूको स्टोरी टेलिङ नै एकदमै उत्कृष्ट हुन्छ, जसले त्यसलाई चाहिँ एउटा साधारण प्लेयरलाई होइन, न्यू कमर्सलाई, इमर्जिङ प्लेयरलाई पनि ग्लोबल स्टार बनाइदिरहेको हुन्छ। तपाईँलाई लाग्छ नेपाली मिडियाले त्यसो गरिरहेको छ अहिले?
छ नेपाली मिडियाले गरिरहेको छ र त नेपाली क्रिकेटको बारेमा यति धेरै फ्यानहरू अहिले इन्भल्भ छ नि। अहिले हामीले कुशल भुर्तेल, अब समयको कुरा गर्ने हो भने विनोद दासदेखि लिएर पारस खड्कासम्मको चाहिँ इरामा आइपुग्दाखेरि र अहिले अर्जुन कुमारको स्टोरी पनि नेपाली मिडियामा बिक्री भइरहेछ, मिडियाले खोजिरहेछ होइन। यो ट्यालेन्टहरू कहाँ कहाँ छन्, 16का खेलाडीहरूको बारेमा अहिले कुराहरू गर्न थालिसकेको छ। अहिले नेसनल टिममा भएका खेलाडीहरू त अहिले मिडियामा पाउन पनि मुस्किल मुस्किल भइसक्यो, उनीहरू प्रोफेसनल भइसक्यो होइन, मिडियामा आउन पनि गाह्रो त्यो समय चाहिन्छ भने त्यो स्थिति पुग्नु भनेकै राम्रो हो। र मिडियाले चाहिँ यति सानो सानो कुरा खोतलेको छ कि नेपाली क्रिकेटकै कुरा गर्ने हो भने जसले चाहिँ खेलाडीलाई हिरो बनाउनमा चाहिँ राम्रै मद्दत पुगेको जस्तो देख्छु म चाहिँ।
अनि अर्को कुराहरू जस्तो हामी पोस्ट म्याचको कुराहरू गरौँ या प्री म्याचको इभेन्ट्सहरूमा कुरा गरौँ, हामीले चाहिँ एनपिएलमा चाहिँ रिनाउन्ड इन्टरनेसनल स्टारहरूलाई देखिरहेका छौँ, पाइरहेको छौँ होइन। हाम्रो यङ रिपोर्टर्सहरू या त भनौँ स्पोर्ट्स जर्नालिस्टहरूलाई चाहिँ उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ के कस्तो तयारी गर्नुपर्छ होला जस्तो लागिरहेको छ तपाईँलाई? किनभने अहिले पनि हामी देखिरहेको छौँ त्यो पोस्ट म्याच कन्फरेन्समा एक खालको मेस देखिरहेको छौँ।
त्यसको लागि चाहिँ यो चाहिँ गहन विषय हो होइन। यदि एनपिएल व्यावसायिक हुन्छ भने, अझ यसलाई मोर प्रोफेसनल बनाउनु छ भने योसँग सम्बन्धित हरेक पक्षहरू प्रोफेसनल हुनुपर्छ होइन। हरेक पक्षहरूमा वान अफ the एकदम इम्पोर्टेन्ट पार्ट भनेको मिडिया भइहाल्यो। अहिले त्यो प्रोफेसनल टच चाहिँ अब एनपिएलमा देख्न सक्दैनौँ हामी होइन। हुन त हामीले क्यानलाई यो कुराहरू भन्यो पनि एउटा मिडियाले, एउटा पत्रकारले चाहिँ एउटा खेलाडीसँग एउटा क्वेसन गर्नको लागि उसले त्यो खेलाडीको होल पर्फर्मेन्स, उसको लाइफस्टाइलदेखि सबै कुरा बुझेर आउनुपर्छ। वान क्वेसनले चाहिँ यति ठुलो चाहिँ असर पार्छ कि होइन। किनकि यो प्रिम्याच अथवा पोस्ट म्याच धेरै प्रश्नहरू गर्ने समय पाउँदैन। एउटा पत्रकारले पाउने एउटा अथवा दुईवटा क्वेसन हुन्छ। हुन त यहाँ नेपालमा त्यो प्रश्न छैन होइन, धेरै क्वेसनहरू गर्न पाउँछ, यहाँ त्यति प्रोफेसनल क्यान हुन सकेका छैन। मलाई लाग्छ भविष्यका दिनहरूमा यो पक्षमा क्यानले ध्यान देला। तर एउटा क्वेसन र मैले दुईवटा क्वेसन पाएँ भने म यो सोध्छु र यो चाहिँ मलाई यसकारण मेरो न्युजमा चाहिँ यो चल्छ, यो प्रश्न सोध्यो भने म यसरी यो न्युज बनाउँछु भनेर उसले चाहिँ पहिल्यै मजाले स्टडी गर्नुपर्छ। यो विषयमा एकछिन हामीले पारस खड्कासँग पनि कुरा गरेको थियौँ। उसले के भनेको थियो भन्दाखेरि नेपाली क्रिकेट अब भोलि हामी टेस्ट कन्ट्री हुन सक्छौँ अथवा एसोसिएटमा त हामी ओडिआई छँदैछौँ, भोलि हामी इङ्ल्यान्डसँग खेल्छौँ, हामी भोलि इन्डियासँग खेल्छौँ भने इन्डियाको जर्नलिस्ट जतिको लेभलमा त हामी पनि पुग्नु पऱ्यो नि। त्यो तयारी चाहिँ अझ पनि मिडियाले पनि गर्नुपर्छ र नेपाल क्रिकेट सङ्घले पनि गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घले गर्न सकिरहेको छैन, यो दुःखको कुरा हो कि त्यति ध्यान दिन सकिरहेको छैन र मिडिया पनि त्यो लेभलमा चाहिँ पुग्न सकेको। जस्तै यदि नेपाली क्रिकेट टेस्ट कन्ट्री खेल्छ भने नेपाली जर्नलिस्ट पनि टेस्ट स्ट्यान्डर्ड हुनु पऱ्यो नि, त्यो कुरा चाहिँ ल्याकिङ छ र यसमा मेहनत गर्नुपर्ने देखिन्छ
जस्तो मैले यही क्वेसन गर्न लागिरहेको थिएँ, जस्तो हामीले कुरा गर्छौँ एउटा ब्रान्ड, इन्टरनेसनल प्लेयरहरू भनेको आफैमा एउटा ब्रान्ड हो, त्यो ब्रान्डसँग क्वेसन गर्नुको लागि आफू पनि एउटा ब्रान्ड बन्नु जरुरी छ।
एकदम।
त्यो बेसिक ब्रान्ड बनिनुको लागि बेसिक जुन तपाईँले कुरा गर्नुभयो स्टडी गर्न जरुरी छ होइन, त्यो प्लेयरको बारेमा भन्ने कुराहरूमा। नेपाली जर्नालिस्टहरूमा या त फेरि नेपाली जर्नालिजममा त्यो पाटो ल्याक छ हो, स्टडीको पाटो।
त्यो पाटो ल्याक छ। त्यो पाटोमा चाहिँ हामीले असाध्यै नै मेहनत गर्नुपर्ने मैले देखिरहेको छु। किनकि अब नेपालले हामीले लोकल खेलाडीसँग पोस्ट म्याचमा भेट हुने भने कि वर्ल्डको टप खेलाडीसँग हाम्रो आम्ना सामना हुन्छ र हामीले क्वेसन सोद्धाखेरि चाहिँ त्यो लेभलको स्टडी चाहिँ हामीले गर्नैपर्छ। यहाँनिर ल्याकिङ छ र प्रोफेसनल जर्नलिस्ट हुनको लागि चाहिँ यो कुरामा चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ देखिन्छ मजाले।
जस्तो तपाईँको त आफ्नो जीवनमा धेरै ठुलो अनुभव रहेको छ, ओलम्पिकदेखि लिएर एसियन गेम्स, साफ र सार्क लेभलको गेमहरू त एकदम नर्मल कुरा भयो, नेसनल इभेन्ट्सहरू त त्यो लेभलको रिपोर्टिङमा त्यो इभेन्टहरूमा तपाईँले एज अ मिडिया पर्सनको रूपमा चाहिँ सहभागिता जनाइसक्नु भएको छ। एआइपिएसको अहिले तपाईँ ट्रेजरर पनि हुनुहुन्छ र यो हेरिराख्दाखेरि चाहिँ नेपाली स्पोर्ट्स जर्नालिजमले चाहिँ त्यो स्ट्यान्डर्ड कहाँ ल्याक गरेको जस्तो लाग्छ?
हामी पछाडि नै छौँ, यो हामीले स्वीकार्नु नै पर्छ होइन। जस्तै अब हामीले एसियन गेमको कुराहरू अस्ति भर्खरै हामीले हान्चो एसियन गेममा म भाग लिएँ होइन। त्यहाँ अब कस्तो हुन्छ भन्दाखेरि जब पत्रकारले खेलाडीसँग भेट हुने जुन बेला हुन्छ त्यो एकदम लिमिट टाइममा हामी पाउँछौँ, कि चाहिँ मिक्स जोनमा पाउने हो होइन। मिक्स जोन भनेको जस्ट 30 सेकेन्ड, 90 सेकेन्डमा बढी टाइम दिँदैन। 90 सेकेन्डमा तपाईँले के सोध्ने, you have to be prepare. त्यसको लागि त त्यहाँ पुगेर अँ ऊ त गर्न समय त हुँदैन। त्यो प्रिपरेसन र जब अरू इन्डिभिजुअल खेलाडीहरूले सक्सेस पाइसकेपछि जब मिडियासँग उनीहरूले भेट गराउँछ, एक त सम्बन्धित खेलको मिडिया म्यानेजर त्यहाँ भइरहेको हुन्छ, उसले एउटा मिडियालाई तिनवटा क्वेसनको लागि समय दिन्छ, छुट्टा छुट्टै मिडियालाई टाइम दिन्छ। ग्रुपमा चाहिँ त्यस्तै सेलिब्रिटी हुनु पऱ्यो होइन, नत्र इन्डिभिजुअल प्लेयरलाई चाहिँ टाइम दिन्छ। 10वटा टेलिभिजनको मिडिया छ भने सबैलाई 2-2 मिनटको समय दिएर हुन्छ, उनीहरूले करियर बस्छ। 2 क्वेसन्स नो। त्यो बेलामा चाहिँ अब हामीले कसरी क्वेसन गर्ने, कहाँनिर हामी तयारी गर्ने, कति क्विक भएर बस्ने, यहाँ त कसैले त क्यामेरा खोल्न पाउँदैन, खेलाडी गइसकेका हुन्छ नि। त्योदेखि लिएर मैले सोध्ने प्रश्नको इम्प्याक्ट के हो भन्ने कुरामा चाहिँ यी कुराहरू त अब ओलम्पिकमा जानुहोस् होइन, अब धेरै पत्रकार साथीले इन्भल्भ पनि भएको छ।
एसियन गेम जाने, ठुला ठुला इन्टरनेसनल टुर्नामेन्ट कहीँ पनि तपाईँ हामी जाने हो भने चाहिँ हामीले 90 सेकेन्ड्स 2 क्वेसन भए हामीले समय नै पाउँदैन र त्यसको लागि हामीले कति स्टडी गर्नुपर्छ। मैले देखेँ त्यो इन्डियाका जर्नलिस्टहरू यति फास्ट हुन्छ कि उनीहरूले आफूले चाहिने कुराहरू यति क्विकली उनीहरू इन्भल्भ हुन्छन् कि 1 घन्टा कुरेर उसले 30 सेकेन्डमा चाहिँ आफूलाई चाहिने कुराहरू लिएर गइसकेका हुन्छ। त्यो प्रिपरेसन चाहिँ अब नेपाली मिडियाले गर्नु जरुरी छ।
नेपाली मिडिया कर्मीहरूमा, सञ्चारकर्मीहरूमा चाहिँ क्वेसन सोध्ने अलिकति भय पनि हो, या त फेरि स्टडी नपुगेर मैले गरेको क्वेसन नै गलत हुन्छ कि भन्ने भय हो।
यो पनि हो, अब केही जुनियर साथीहरूमा यो पनि हुनसक्छ होइन। मैले त्यही नै भने हो, ल्याकिङ भनेको त्यो हो। एउटा त कन्फिडेन्स भएन भने त उसले क्वेसन सोध्नै सक्दैन जति इम्पोर्टेन्ट भयो भने होइन। र त्यो भयो हुनु अथवा हिचकिचाउनुको पछाडिको कारण भनेको चाहिँ ऊ नर्भस भएर होइन, उसँग स्टडी नभएर हो। यदि मैले तपाईँको बारेमा मलाई सबै कुरा थाहा छ भने मलाई प्रश्न सोध्न कुनै पनि बेलामा म नर्भस पनि हुँदैन, म हिचकिचाउँदैन पनि, म त अझ चाँडो प्रश्न सोध्नको लागि उत्साहित चाहिँ हुन्छु। त्यसमा सिनियर जुनियर अनुभवको कुरा हुँदैन कि you have to be study. मैले भनिहालेँ कि मसँग त्यो प्रश्न सोध्ने 10वटा क्वेसन छ भने त 2वटा क्वेसन त म यति इजिली सोध्छु कि त्यसको लागि मलाई केही अनुभव चाहिँदैन कि स्टडी नै नपुगेपछि के सोध्ने, त्यसपछि मैले सोधेको गलत हुन्छ कि भन्ने चाहिँ त्यो भयो भनेको चाहिँ स्टडी नपुगेर मात्र हुने हो।
जस्तो अब ब्याक टु एनपिएल भेन्यूको बारेमा कुराकानी गरौँ। जर्नालिस्टहरूले चाहिँ अफन यहाँनिर चाहिँ होइन इन्टरनेटको बारेमा या त भनौँ सिटिङ एरेन्जमेन्ट, मिक्सजोनको कुरा गर्नुभयो, त्यो सबैको बारेमा चाहिँ नेपाली भेन्युजहरूमा चाहिँ प्राय कम्प्लेन गरिरहेका हुन्छन् होइन। अनि लाइक इन्टरनेसनल पोलिसी लेभलमा हेर्ने हो भने यो कुराहरू म्यान्डेटरी कुराहरूमा पर्छ होइन। अनि हामी एज अ तपाईँ एनएसएफको पहिलाको फर्मर प्रेसिडेन्ट भएको नाताले, एआइपिएसको ट्रेजरर भएको नाताले, जस्तो हामीले अर्गनाइजेसनसँग चाहिँ हामी यो चाहिँ नन नेगोसिएबल हो है भनेर राख्न नसक्नु।
राख्न नसक्नु भएन। हामीले पहिला नै क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घले यो क्यानको यो जुन एनपिएल हुनुभन्दा अगाडि नै हामीले एउटा ट्रेनिङ पनि राखेको थियौँ। हामीले क्रिकेट सङ्घसँग बसेर मिडियालाई यति यति कुरा चाहिँ चाहिन्छ है, यो कुराहरू अनिवार्य छ। फेरि यो त सिजन 2 हो नि त, हामीले सिजन 1 मै यो कुराहरू भनेको छौँ कि यति कुराहरू म्यान्डेटरी हुन्छ। संसारको एउटा चाहिँ के हुन्छ भने वर्ल्ड स्पोर्ट्सको एउटा चाहिँ के मान्यता छ भन्दाखेरि तपाईँले ओलम्पिक जस्तो ठुलो इभेन्ट हेर्नुभयो भने त्यसमा खेलाडीहरूलाई जुन लगानी गर्छ त्यसपछिको दोस्रो ठुलो इन्भेस्टमेन्ट भनेको मिडियाको लागि हुन्छ। किन भन्दाखेरि संसारले हेर्ने त मिडियाबाट हो नि। रङ्गशालामा कतिजना पुग्छ र 10,000 जना चाहिँ रङ्गशालामा पुग्छन्, तर बाँकी लाखौँ लाखले केबाट हेर्छ भन्दा मिडियाले। उनीहरूले खेलाडीहरूको चाहिँ अनुभवहरू, खेलाडीहरूको चाहिँ भनाइ केबाट सुन्छ? मिडियाबाट। भनेपछि मिडियामा उनीहरूको बढी इन्भेस्टमेन्ट हुन्छ। एउटा के भनाइ छ भन्दाखेरि यदि म ओलम्पिकमा सहभागी हुन गइरहेको छु र म बसेको होटलमा पानी आएन भने म के बुझ्छु भन्दाखेरि त्यहाँ इन्भल्भ भएको 10,000 जुन एथलेटहरू छ ल उनीहरूले त नुहाउनै पाएन भने म बुझ्छु कि, किन म बसेको होटलमा पानी आएन नि त भनेपछि त्यो थिङ्किङ मिडियाको हुन्छ भन्ने चाहिँ आयोजकहरूको त्यो भनाइ हुन्छ। र उनीहरूले मिडियालाई दिने फेसिलिटिजहरूमा चाहिँ फेसिलिटी इन the sense कि न्युज रुमको लागि चाहिने फेसिलिटिजहरू होइन, त्यो भनेको इन्टरनेटको कुराहरू सामान्य भइहाल्यो, साउन्डको कुराहरू भयो होइन, खेलाडीहरूसँग चाहिँ एसएसएलको कुराहरू भयो, यी कुराहरू भनेको त एकदम सिम्पल म्यान्डेटरी हो कि मिडियालाई काम गर्ने सहज वातावरण बनाउनु भनेको चाहिँ त्यो चाहिँ कुनै पनि आयोजकको ड्युटीमा पर्छ। हामीले यो क्यानलाई यो कुराहरू राख्यौँ, बारम्बार भन्यौँ होइन, तर अब जुन चाहिँ अब हाम्रो भेन्यू नै यस्तो छ, बिचरा अब त्यो एउटा प्यासेजमा गएर प्रेस कन्फरेन्स गर्नुपर्ने स्थिति छ होइन। त्यहाँ अब यसपालि अलिकति साउन्ड कम भयो, नभए त बाहिरबाट चाहिँ दर्शक आएर चाहिँ कराइरहेको हुन्थ्यो कि हामीले क्वेसन सोध्ने बेला उता दर्शकले खेलाडीले हाई गरेर हुन्थ्यो। त्यो खालको मेस चाहिँ छ, त्यो कुरामा चाहिँ क्यानले सुधार गर्नुपर्छ। अब यिनीहरूले मलाई लाग्छ अब क्यान अब धेरै अब एनपिएलकै विषयहरू बिजी भयो हुनाले मिडियामा त्यति ध्यान दिन सकिरहेको देख्दिनँ म होइन। मिडियालाई पानी खुवाउने र खाना खुवाउने विषय भएन कि मिडियालाई न्युज को एसेस गर्ने ठाउँमा चाहिँ सुविधा चाहिँ दिन सक्नुपर्छ, त्यसमा क्यान चुकेको छ।
जस्तो अर्को एउटा ट्रिकी क्वेसन गरौँ न यही बिचमा, लाइक यो तपाईँले भनिराख्दाखेरि अब टिमको आफ्नै सोसियल मिडिया भएको कारणले गर्दाखेरि पनि उनीहरू मेन स्ट्रिम मिडियासँग त्यति धेरै नजिक हुन चाहँदैनन् सम्भवतः होइन। अनि यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि फ्यान र जर्नालिस्टहरूको बिचमा चाहिँ एउटा ब्लर, एउटा इमेज टाइपको बनिरहेको छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि कोही बेला तपाईँलाई लाग्दैन कि हामी नेपालमा चाहिँ एउटा फ्याक्ट बेसिस रिपोर्ट भनेर भन्दा पनि ज्यादा चाहिँ अलिकति चियर लिडर टाइप अफ journalism चाहिँ रुचाइरहेका छौँ जस्तो।
क्लिक बेट जस्तै यस्तो हुन्छ तपाईँको। अब मैले अघि पनि सानो तपाईँलाई छुवाएको थिएँ, कस्तो हुन्छ भन्दाखेरि जस्तो अब कुनै पनि टिमका आफ्नै सोसियल मिडिया छ भने उसको त खेलाडीसँग एसेस हुन्छ नि, ऊ त भेन्यूभित्र गएर इन्टरभ्यू लिएर आउँछ खेलाडीसँग होइन, खेलाडीहरूको आफन्तसँग इन्टरभ्यू लिएर आउँछ होइन, उनीहरूको चाहिँ एसेस त्यो टिमसँग ओनर बक्ससम्म पुग्छ। अरू प्रोफेसनल मिडियाहरूको त हामी त त्यो जोन 5मा बसेर रिपोर्टिङ गर्ने हो नि होइन। त्यो हुनाले एउटा संसारमा एउटा चाहिँ सोसियल मिडिया थ्रु जुन जर्नलिजममा जुन खालको परिवर्तन आयो, हामी आफैले आफ्नो समाचार आफैले बेचेर त्यसको इन्कम पनि आफै गर्न सक्छौँ भन्ने एउटा कन्सेप्टले पनि काम गरेर आउँछ। तर नेपालमा चाहिँ त्यो समय आइसकेको चाहिँ छैन, त्यो समय आइपुगेको छैन। त्यसले गर्दाखेरि नेपाली मिडियाले जसरी नेपाली क्रिकेटलाई, खेलाडीहरूलाई जसरी सपोर्ट गरिरहेको छ एनपिएललाई होइन, त्यसमा चाहिँ क्यानले चाहिँ सहकार्यको राम्रो हात चाहिँ बढाउनुपर्छ होइन। अहिले नै त्यो चाहिँ आफैले नै म सोसियल मिडिया थ्रु मेरो आफ्नै च्यानलबाट म जान्छु भन्यो भने चाहिँ त्यो गलत हुन जान्छ।
जस्तो एनपिएलले जसरी ग्ल्यामर पनि भित्राइरहेको छ होइन, स्पोर्ट्सप्रतिको एउटा अट्र्याक्सन पनि भित्राइरहेको छ र सँगसँगै हाम्रो बेसिक साधारण पूर्वाधारहरू पनि छैन भनेर भनौँ न। अहिले त केही सुधारिएको छ टियु ग्राउन्ड, अनि यो दुईवटा एउटा रियालिटी पनि हो, एउटा सँगसँगै स्पोर्ट्सलाई एउटा लोकप्रियता र अर्को हाम्रोसँग भएको भौतिक पूर्वाधारहरूको कमजोरी। अब यो दुइटैलाई चाहिँ सँगसँगै लिएर जानु पर्दाखेरि जर्नालिस्टहरूलाई कतिको गाह्रो भइरहेको छ जस्तो लाग्छ कि हामीले चाहिँ जस्तो हुन्छ नि लिगलाई या एनपिएललाई त्यो हाइप पनि दिनु छ, यसलाई उचाइ पनि दिनु छ र सँगसँगै त्यो हाम्रो अथोरिटिजहरूलाई चाहिँ अलिकति भए पनि उनीहरूलाई झकझकाउनु पनि छ यस्तो अवस्थामा।
यस्तो हो नि, अब जर्नलिजम कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन। अब अहिले हामीले एनपिएलको सन्दर्भमा कुरा गर्ने हो भने जुन खालको पत्रकारिता भइरहेको हामी पाउँछौँ त्यो भनेको पोजिटिभ जर्नलिजम, नागरिक पत्रकारिता भने जस्तै हो कि हिजोका दिनमा हामी घाँसमा बसेर क्रिकेट हेर्थ्यौँ होइन, त्यहाँ इन्टरनेटको कुरै नगरौँ होइन, हामी घाँसमा बसेर क्रिकेट हेर्थ्यौँ तर त्यसरी पनि हामी मजाले रिपोर्टिङ गरिरहेको थियौँ। र अहिले आएर एउटा चाहिँ व्यवस्थित चाहिँ कुर्सीमा बसेर इन्टरनेटको सेवा लिएर गरिरहेछौँ भने त्यो पनि त बेटर हो नि। अथवा नेपाली क्रिकेट बल्ल त ग्लोबलाइज हुँदैछ, यो बेलामा चाहिँ हामीले उठायो भने त पछि जब एउटा प्रोफेसनल हाइपमा पुगिसकेपछि हामी पनि माथि पुग्छौँ नि भन्ने खालको पनि त कुराहरू छ नि यहाँ। त्यसले गर्दाखेरि यो यस्तो समय हो जुन समयमा चाहिँ आलोचनालाई ठाउँ दिनु भन्दाखेरि जस्तै कुनै एउटा 100%को हामीले 100मा 100 खोज्ने होइन कि यदि 80% राम्रो चिज भइरहेछ भने हामीले 20% किन खोज्ने, र यदि 20% राम्रो भइरहेछ र 80% गलत भइरहेछ भने चाहिँ हामी त्यहाँनिर हाम्रो भार अब हामी 80% खोज्छौँ, तर 80% राम्रो भइरहेछ भने हामी 20%मा फोकस नगरौँ भन्ने खालको मानसिकताले अहिले पत्रकारिताले काम गरेर आएको। त्यसमा चाहिँ अब क्लिकबेट चाहिँ छुट्टै विषय भयो। क्रिकेट बेच्न पनि त मनपर्छ नि त अब धेरैलाई, क्लिकबेट गरेर क्रिकेट बेच्न पनि बेग्रो भएर हुन्छन्। सोसियल मिडिया छ, युट्युबको यत्रो ठुलो भेल छ होइन। त्यो कुराले पनि चाहिँ त्यो क्लिकबेट भन्दाखेरि पनि मैले गर्न खोजेको कुरा चाहिँ 20-80मा जहाँ चाहिँ हामी 80% चाहिँ बढी फोकस भएर डेफिनेटली
अलिकति पोजिटिभ भइदिउँ न भन्ने कुराहरू, फोकस सिफ्ट नगरौँ त्यही 20%मा भन्ने कुराहरू रह्यो। अनि जस्तो अर्को एउटा सिरियस कन्ट्राडिक्सनको कुरा पनि गरौँ न, जस्तो केही समय अगाडि नेपालमा नै होइन त्यो विज्ञापन गरे बापत, त्यो बेटिङ एपहरूको चाहिँ विज्ञापन गरे बापत केही युट्युबर्सहरू, केही आर्टिस्टहरूलाई नै होइन प्रहरीले हिरासतमा लिएको थियो, पक्राउ गरेको थियो। तर अहिले आएर चाहिँ एनपिएल जस्तो ठुलो एउटा लिगले चाहिँ ग्लोबल ब्रान्ड बनिसकेको इभेन्टले चाहिँ जुन सरोगेट विज्ञापनहरू रहेको छ त्यसको आडमा रहेर केही विज्ञापनहरू हामी देखिरहेका छौँ, बेटिङ साइटको विज्ञापनहरू, अनि त्यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ एकदम सिरियस क्वेसन हो होइन। र यसमा अब हामी हेरौँ न के भइरहेको छ भने चाहिँ जस्तै बेटिङ भनेको चिज चाहिँ यस नेपालमा बेटिङ प्रतिबन्ध छ होइन। र तपाईँको मैले पनि यसमा धेरै स्टडी गरेँ होइन। मैले के देखेँ भन्दाखेरि सरोगेट विज्ञापनको ठ्याक्कै नेपालमा कानुन बनेको छैन, एउटा ग्रे लाइन छ कि त्यहाँनिर, त्यो ग्रे लाइनमा क्यान खेलेर हो होइन।
ओके,
र त्यो ग्रे लाइनमा जब कुनै कानुन छैन भने त्यसमा चाहिँ सबैजना स्वतन्त्र भनेको चाहिँ होइन। फेरि नेपालमा चाहिँ जुवा खेलाउन पाइँदैन भन्ने चाहिँ स्पष्ट नियम छ फेरि, त्यसबाट पनि यहाँनिर इफेक्ट हुन्छ होइन। एउटा जस्तै पहिला म्याच फिक्सिङको कानुन थिएन, पछि बन्यो, तर म्याच फिक्सिङ हुँदाखेरि अर्को लले त एट्र्याक्ट गर्यो भनेपछि हामीसँग चाहिँ तपाईँले भर्खर भन्नुभएको जस्तै चाहिँ जुवा भन्दा त्यो इलिगल भन्ने कुरा चाहिँ नेपालको कानुनमा छ होइन। र त्यसमाथि पनि पछिल्लो समय एउटा स्पष्ट कानुन के बन्यो भन्दाखेरि यो रक्सीको चाहिँ सरोगेट पनि पाइँदैन, रक्सीको चाहिँ सरोगेट पनि पाइँदैन, त्यो स्पष्ट लेखेकै छ। जुन अहिले गोल्डन ओइकको चाहिँ चलिरहेको छ त्यो चाहिँ पाउँदै पाउँदैन, त्यो चाहिँ कानुनै बनिसकेको छ।
गोल्डन।
अरू जुन दाफानी जस्तो सरोगेट चाहिँ बाजी जस्तो सरोगेटमा चाहिँ स्पष्ट कानुन छैन। तर यो अघि हामीले भने जस्तै यो चाहिँ सरकारको कन्सर्नको विषय हो र सरकारले यहाँनिर चाहिँ खुल्ला छोडिदिरहेको छ भन्नेको अर्थ के हो भन्दाखेरि यहाँनिर पनि सरकारले पनि क्रिकेटलाई पोजिटिभली हेरिदिएको हो।
जस्तो मनी फर स्पोर्ट्स र लिगल एथिक्सहरू त अलग अलग पाटो भए, यसमा आँखा चिम्लिनु जरुरी थियो र सरकारले?
त्यही त मैले भने नि, सरकारले यदि चाहेको भए चाहिँ अब यो सरकारको इन्ट्रेस्टको विषय भयो, सरकारले चाहेको भए यो आजको आजै बिहान हुन्छ होइन, तर सरकारले नि यहाँ पोजिटिभ हेरिदियो, किनकि यो मैले भर्खर भएको ग्रेड लाइनमा चाहिँ उहाँहरूले छोइदिएको छ होइन। तर के हो भन्दाखेरि नि अब कस्तो भयो भन्दाखेरि नेपालमा रक्सी र मदिराको ब्यान छ, त्यो स्पोन्सरहरू देखाउनु चाहिँ विज्ञापन गर्न पाउँदैन होइन, तर खाना त छोडेको छैन नि त। यदि सरकारले ब्यानै गर्यो भने त चुरोट रक्सी नेपालमा बेच्नै दिएन भने त मान्छेले खाँदै खाँदैन नि। तर के छोड्यो भन्दाखेरि हामी यो चाहिँ खराब छ, धुम्रपान मद्यपान होइन, तर अब राम्रो मान्छे हो भने नखाऊ होइन, खानु भए खाऊ भनेर छोड्यो हुन्थ्यो, किन त्यहाँनिर बिजनेस इन्भल्भ छ। त्यो भए हुनाले अब फेरि वर्ल्ड क्रिकेटको कुरा गर्ने हो भने यो सरोगेट ब्रान्ड चाहिँ यस्तो छ कि जुन बिना चाहिँ वर्ल्ड क्रिकेटै चलेको छैन होइन। त्यो भए हुनाले नेपालको सरकारले अब के गर्नु पर्यो भन्दाखेरि यदि इलिगल हो भने चाहिँ ब्यानै गरिदिनु पर्यो होइन, कि चाहिँ एउटा कानुन बनाएर खोलिदिनु पर्यो। त्यो नभएसम्म चाहिँ यो बिचको अवस्थामा भनेको चाहिँ यो this is question for government, के सरकारले गर्नुपर्ने प्रश्न भयो कि नेपाल क्रिकेट सङ्घलाई त पैसा आएको छ नि, उसले त ल्याउँछ नि, तर ल्याउँदाखेरि सरकारले चाहिँ आँखा चिम्लिदिन्छ भने त त्यो प्रश्न चाहिँ सरकारको लागि हो कि चाहिँ राम्रो कानुन बनाइदियो बिचमा नपाएर। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ नेपाली क्रिकेटमा र फ्रेन्चाइज क्रिकेटमा भनौँ न चाहिँ मनी इन्भल्भ नभएसम्म त्यो सफल हुँदैन होइन। इन्डिया जस्तो चाहिँ बिसिसिआई जस्तो धनी अथवा इन्डिया जस्तो ठुलो देशमा त भर्खरै चाहिँ ब्यान गरे हो नि, नभए खोलिदिइरहेको थियो नि त होइन, किनकि पैसा इन्भल्भ नभएसम्म त क्रिकेट कुनै पनि खेल माथि आउनै सक्दैन नि।
हो, खोलिदिरहेको ग्रोथै हुँदैन स्पोर्ट्सको ग्रोथमा।
त्यो भए हुनाले स्पष्ट कानुन बनाउने काम चाहिँ सरकारको हो होइन। क्यानले त जति पनि ल्याउँछ, अब फ्रेन्चाइज क्रिकेट टोलीहरूले ल्याउँछ नि, अब 10 करोड 15 मोटामोटी 10 करोड हाराहारीमा खर्च हुन्छ भने उनीहरूले 15-20 करोड त कमाउनु पऱ्यो, उनीहरूले त ल्याउँछ नि, तर ल्याउन सरकारले दिन्छ भने त उनीहरूले ल्याइहाल्छ नि। त्यस्तो यो प्रश्न चाहिँ सरकारकोसँग सम्बन्धित छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले हामी सञ्चारहरू पनि हेरिरहेका छौँ, यो इभेन्टको दौरानमा हामीले धेरै मिडियाहरू पनि हेऱ्यौँ जहाँ चाहिँ अलिकति क्रिकेटको पार्टलाई भन्दा पनि बेजी सोइङ त्यो नेगेटिभ पार्ट हुन्छ नि या कमजोर पक्षहरूलाई ज्यादा धेरै उनीहरूले फोकस गरिरहेको पनि पायौँ। अनि त्यो फोकस गरेको बापत उनीहरूले त्यो ब्याकल्यासेसहरू पनि भोगिरहेको छ पाठकहरू तर्फबाट होइन, उनीहरूको आफ्नो तर्फबाट। लाइक 90% अफ इनर्जी चाहिँ अहिले युट्युब टाइप अफ प्लेटफर्महरूले चाहिँ या भनौँ अरू केही सोसियल जस्तो अनलाइन प्लेटफर्महरूले चाहिँ के गरिरहेको छ भने लाइक उनीहरूले चाहिँ स्क्यान्डल्सहरूलाई फोकस गरिरहेको छ, सानो सानो कुराहरूलाई, अनि अहिले यसलाई चाहिँ बढावा दिउँ न त, कतै त्यो क्लिक बेटको जुन धन्दा हामी कुराकानी गरिरहेको छौँ त्यसलाई लिएर कुरा गरेर एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम त स्वीकार्य नै हुन्छ होइन, त्यसलाई लिनु नै पर्ने हुन्छ। अनि अर्को हुन्छ डिस्ट्रक्टिभ एजेन्डा बेस्ड न्युजहरू, त्यो चलिरहेको छ, यसमा चाहिँ तपाईँको के छ भनाइ?
यस्तो छ, जस्तै अब कुनै पनि विषयहरू चाहिँ जुन जेन्युन छ भने त अगाडि आउँछ नै, तर त्यसमा चाहिँ हामीले जति पनि यो नेगेटिभ न्युजहरू पनि बेच्ने भने जुन खालको क्लिक बेटको कुराहरू गर्नुभयो नि, त्यसको पर्सेन्टेज कम छ नि। तपाईँले याद गर्नुहोस्, मेन स्ट्रिमको मिडियाहरूले यो एजेन्डालाई एकसाथ उठाइदिएको भए अझ कति ठुलो समस्या हुन्थ्यो, त्यो उठाइदिएको छैन। जुन मैले अझै पोजिटिभ जर्नलिजमको कुरा गरेँ नि, त्यो सङ्ख्या कम छ, त्यसको पर्सेन्टेज कम छ अहिले। र हामीले अथवा विशेष गरी नेपाल क्रिकेट सङ्घले ध्यान दिनुपर्ने चाहिँ त्यो नम्बर बढेर गयो भने चाहिँ त्यसले नेपाल यो एनपिएललाई कतिको असर पार्छ होला भविष्यको दिनहरूमा, त्यो चाहिँ एकदम जेन्युन कुरा हो। यहाँनिर चाहिँ नेपाल क्रिकेट सङ्घ फोकस हुनुपर्छ मलाई लाग्छ
जस्तो स्क्यान्डल हन्टर नभइकन पनि एउटा जर्नालिजम गर्न सकिन्न र?
होइन। जस्तै मैले भर्खरै भने नि, यो बेटिङकै कुराहरू त कति सिरियस छ नि, यो यति यस्तो सिरियस विषय हो जहाँ चाहिँ सरकारदेखि लिएर खेलाडीसम्मको र जर्नलिस्टहरूसम्मको चिजहरू सबै सबै चिजहरू यस्तो छोइरहेछ। अहिले त तपाईँको नेपाल क्रिकेट एनपिएलको कसले विरोध गर्यो भने साराले त्यसलाई गाली गर्ने एउटा चलन छ नि, ए एनपिएलको विरोध गर्ने, तिमी एनपिएलको विरोधी भन्ने खालको भाष्य नै स्थापित भइरहेछ नि त अहिले। किनभने अल because of यो ग्लोबल यो बिजनेसको रूपमा अगाडि बढेर आउँदा नेपालमा धेरै चिजहरू छैन अहिले जहाँ चाहिँ हामीले सेलिब्रेट गर्न पाउने भावनाले तपाईँले आज एउटा नेगेटिभ न्युजले लेख्नुभयो क्लिक बेटको लागि पनि तपाईँले यति धेरै गाली खानुहुन्छ कि होइन, किनकि नेपाल क्रिकेटको यो एनपिएलले राम्रो गरिरहेछ, तर सधैँ यसो नहुन सक्छ नि त। त्यसले गर्दाखेरि क्यानले चाहिँ विशेष गरी एकाउन्टेबिलिटी यस्ता यस्ता जुन चिजहरूमा चाहिँ आँखै चिम्लेर अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ। यो विषयमा चाहिँ अब एनपिएल सिजन 2 हो नि त, 3, 4, 5, 6 यो त धेरै क्यानको त एउटा मेजर इभेन्ट भयो हुनाले यो कुराहरूमा सिरियसली चाहिँ विचार गर्नुपर्छ। यो अहिलेदेखि नै म अनुरोध गर्न चाहन्छु क्यानलाई।
स्पोर्ट्स जर्नालिजमको लोकप्रियता जसरी बढिरहेको छ, हजारौँ युवा साथीहरू हुनुहुन्छ जो भोलिको दिनमा निरञ्जन राजवंशी बन्न चाहनुहुन्छ होला, या त भनौँ नेपालको टप कमेन्टेटर, स्पोर्ट्स जर्नालिस्ट बन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा प्र्याक्टिकल एउटा एडभाइस दिनु पऱ्यो भने के दिनुहुन्छ?
एउटै चिज भन्छु म, त्यो के हो भन्दाखेरि जर्नालिजम भनेको चाहिँ अरू पेसा भन्दाखेरि अरू पेसाहरूमा चाहिँ अनुभवले धेरै काम गर्छ कि मैले यति वर्ष यो फिल्डमा काम गर्छु, मैले यो यति वर्षको मेरो अनुभव भन्छ नि। त जर्नलिजम भनेको फ्रेस फिल्ड हो। तपाईँले आज स्टडी गर्नुहोस् होइन, you are master. अहिले त न्यू मिडिया छ, डिजिटल मिडियाको जमाना छ, त्यो भए हुनाले पत्रकारितामा सिरियसनेस त्यति नै चाहिन्छ, किनकि एउटा न्युजको इम्प्याक्टले चाहिँ एउटा धेरै नै चेन्ज रिभोल्युसनै आउन सक्छ नि। त्यहाँसम्मको चाहिँ ड्युटी चाहिँ मिडियासँग छ। त्यसलाई चाहिँ एक त खेलाँची गर्नु भएन होइन, न्युज त हो नि भनेर हामी एकदमै धेरै साथीहरू अथवा not only in sports कि सबै जर्नलिजममा चाहिँ त्यो एउटा चाहिँ इन्ट्रेस्ट र अर्को चाहिँ खेलाँची गर्ने एउटा चाहिँ चलन छ, त्यो चाहिँ गर्नु भएन। र तपाईँले प्रगति गर्न चाहनुभयो भने चाहिँ you can do it, एकदमै मजाले छिटै नै यो फिल्डमा चाहिँ भिज्न सक्नुहुन्छ।
तपाईँले एनपिएल हेरिराख्नु भएको छ, यसपालि कुन टिमको पल्ला भारी देख्नुहुन्छ?
अब भन्न सकिन्न, हेर्नुहोस् अब प्लेअफको समीकरण हामी देखिहाल्यौँ। अब हेर्नुहोस् न, अब सबैभन्दा बलियो टिम सुदूरपश्चिम भनेर जुन खालको एउटा ब्याक टु ब्याक 6वटा म्याच जितेपछि देखाएको थियो नि, अहिले दुईजना मुख्य खेलाडी फेरि गइ नै सकेछ। अब नयाँ खेलाडी को ल्याउँछ होला, ल्याउन पाउँछ कि पाउँदैन, अब फेरि यहाँ त श्रम स्वीकृतिको कुराहरू छ, फेरि यहाँ तुरुन्तै उनीहरूलाई ल्याउन सक्ने स्थिति छ कि छैन होइन।
एउटा इन्डियन प्लेयर त
अब मैले सुन्छु एकदमै फेमस खेलाडीहरू पनि को लिस्ट पनि छ अरे सुदूरपश्चिमसँग होइन। त्यो भयो भने सुदूरपश्चिमले फेरि विदेशी खेलाडीले खेलेर म्याच जितेन है, नेपाली नै खेल्नुपर्छ भन्ने चिज चाहिँ यसपालि टुर्नामेन्ट चाहिँ प्रुभ भएको छ होइन। र 10 अपोजिट चाहिँ अब विराटनगरले अब फाफ्लु डिप्लेसिसदेखि लिएर राम्रो टिम बनाइसकेको छ र काठमाडौँ गोर्खास पनि उति नै बलियो छ। त्यो प्लेअफ is जे पनि हुनसक्छ होइन, तैपनि विराटनगर र मान्छेले अथवा सामान्य रूपमा विराटनगर र सुदूरपश्चिमकै पल्ला भारी चाहिँ हुनसक्छ यसपालि।
अब 5 वर्ष पछाडि फेरि यदि तपाईँलाई मैले यसरी नै इन्टरभ्यूमा बोलाउनु पाएँ भने त्यतिखेर 5 वर्ष पछाडि नेपाली स्पोर्ट्स जर्नालिजमको लेभल कहाँ पुगेको देख्नुहुन्छ, कस्तो अवस्थामा हुन्छ होला?
हामी अलरेडी एउटा लेभलमा चाहिँ पुगिसक्यौँ कि, एउटा लेभलमा पुगिसकेपछि नेसनल टिमसम्म पुग्न सजिलो हुन्छ, तर नेसनल टिममा पुगिसकेपछि पर्फर्म गर्न गाह्रो हुन्छ भन्छ नि, त्यो लेभलमा चाहिँ जर्नलिजम चाहिँ पुगिसकेको अवस्था चाहिँ छ। एउटा खेलाडी यो 16 र 19 राम्रो खेल्छ कि, तर नेसनल टिममा पछि स्ट्रगल गर्छ कि, किनकि त्यहाँनिरको मार्जिन चाहिँ एकदम लेस हुन्छ। 0.5%ले तपाईँको पत्रकारिताको लेभल थाहा हुन्छ कि तलमाथि भनेको मिली सेकेन्डको फरक पर्छ। त्यो भए हुनाले त्यो टेस्ट लेभलको चाहिँ पत्रकार भनेर जुन हामीले भन्यौँ नि, हामी पनि टेस्ट लेभलको हुनु पऱ्यो। हामी कहाँ associate journalist, we are not associate journalist, test लेभलको रिपोर्ट गर्ने हैसियतको चाहिँ हुन सकौँ भन्ने चाहिँ मेरो कामना हो।
त्यो ग्लोबल स्ट्यान्डर्ड मिट गर्छन् होला त?
मजाले सकिन्छ नि। हाम्रो अब ब्याक टु ब्याक जुन मैले 2014को वर्ल्ड कपमा रिपोर्टिङ गरेँ होइन, त्यो बेला हाम्रो अवस्था फरक थियो। अब वर्ल्ड क्लासको प्लेयरलाई face to face first time देखिरहेको छ भने जस्तै खेलाडीलाई खेल्नलाई एउटा नयाँ उत्साहित हुन्छ नि, जर्नलिस्टको पनि त्यही नै हालत भएको थियो होइन। तर अस्तिको 24को हामी अमेरिका वेस्ट इन्डिज जाँदाखेरि त हामीले टप लेभल खेलाडीसँग मजाले गफ गऱ्यौँ होइन। अब यसपालि झन् सजिलो होला भनेपछि त्यो लेभलमा एभ्रिथिङ is very normal रहेछ कि हामीले आफूले त्यो इमेजिनेसन ठुलो बनाउने हो होइन, तर जति प्रोफेसनल भयो नि खेलाडी झन् त्यति नै सजिलो हुन्छ, त्यति नै सजिलो। हामी लोकल खेलाडीसँग कुरा गर्नलाई हामी 2 घन्टा कुर्नुपर्छ होला होइन, यदि इन्टरनेसनल प्लेयरहरूले टाइम दियो भने ऊ डट टाइममा आइपुग्छ, झन् कुरा गर्न सजिलो हुन्छ।
दाइ, जसरी आज हामीलाई समय दिनुभयो र जसरी नेपाली स्पोर्ट्स जर्नालिजमलाई समय दिइराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Sachin.
शिलापत्रको यो विशेष एपिसोड हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आजको यस अङ्कबाट पनि बिदा मागेर जाने बेला भइसकेको छ। बाँकी रहेको पल यहाँहरूको सबैको शुभ रहोस्। हवस् त, नमस्ते।